नमस्कार, तपाईहरुलाई स्वागत छ लर्निङ पोइन्ट युट्युब च्यानलमा। हामी यस च्यानलमा तपाईहरुलाई कम्प्युटरको युजफुल प्रोग्रामहरू अर्थात् कम्प्युटर युजरहरूले बेसिकल्ली जान्नुपर्ने कुराहरू भिडियो मार्फत राख्दै आइरहेका छौँ। तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने पुरानो भिडियोहरू पनि क्रमबद्ध रूपमा हेर्नुहोला ताकि तपाईहरुलाई नयाँ भिडियो बुझ्न सहज हुनेछ। कम्प्युटरमा बसेर काम गर्दा साना साना अप्सनहरूको फंक्सन थाहा नहुँदा काम गर्न असहज हुने गर्दछ। तसर्थ तपाईले यस लर्निङ पोइन्ट युट्युब च्यानलका भिडियोहरू नियमित रूपमा हेर्नु भएको खण्डमा यस्ता समस्याहरूबाट छुटकारा पाउनुहुनेछ र नबुझेका कुराहरू तथा जिज्ञासाहरू छन् भने कमेन्ट गरिदिनुहोला। आज हामी माइक्रोसफ्ट वर्डमा इन्सर्ट मेनुको गर्नेछौँ। इन्सर्ट मेनुको केही युजफुल अप्सनहरूको बारेमा गर्नेछौँ। हामीले माइक्रोसफ्ट अफिसको होम मेनुसम्मका भिडियोहरू बनाएर अलरेडी राखिसकेका छौँ। यदि तपाईलाई होम मेनुसम्मका अप्सनहरूको कुनै कन्फ्युजन छ भने भिडियोहरू हेर्न सक्नुहुनेछ। आज हामी यो इन्सर्टको यो स्टार्टिङ सुरुदेखि गर्दै जानेछौँ। इन्सर्टको सबभन्दा अगाडि यो छ कभर पेज। यो कभर पेजको मिनिङ हो कुनै पनि डकुमेन्टहरू क्रिएट गरिसकेपछि त्यो डकुमेन्टलाई जस्तै कभर चाहियो, कभर डिजाइन, त्यो डकुमेन्टलाई चाहिँ कभरिङ गर्नु छ भने तपाईँले कभर डिजाइनको लागि छुट्टै डिजाइन गरिराख्नु पर्दैन, यहाँबाट स्याम्पलहरू चुज गर्न सक्नुहुन्छ। जस्तै यहाँ दिइरहेको छ, यिनीहरूमध्ये कुन चाहिँ चाहिने हो तपाईँलाई, कुन चाहिँ तपाईँलाई राम्रो लाग्छ त्यो एउटा सेलेक्ट गरेर यसरी लिन सक्नुहुन्छ। र यसरी लिइसकेपछि पेपरमा फुल यो देखिन्छ, यो डिजाइन देखिन्छ। अब यसमा तपाईँले यो टेक्स्टहरू भएको ठाउँमा चेन्ज गर्न सक्नुहुन्छ, के चेन्ज गर्ने। फर इक्जाम्पल हामीलाई कुनै एउटा कम्पनीको अर्थात् कुनै बुक बनाउनु छ भने के को बुक बनाउने हो, टाइटलहरू हामीले चेन्ज एडिट गर्न सक्छौँ। टाइप the company name भन्ने ठाउँमा कम्पनीको नेमै राख्नुपर्छ भन्ने छैन। तपाईँले तपाईँको बुकमा चाहिँ जे बुकको कभरमा चाहिँ जे जे मेन्सन गर्नु छ त्यो कुराहरू चाहिँ यहाँ राख्न सकिन्छ। जस्तै फर इक्जाम्पल एउटा नेम दिएँ मैले, head of Softech Technology Pvt.Ltd। त्यस्तै गरी टाइप the document title रे। फर इक्जाम्पल यो डकुमेन्ट चाहिँ अफिस प्याकेजको बुक हो भने office package course भनेर राख्थ्यौँ। Type the document sub title रे, जस्तै कम्प्युटर कोर्स। यहाँ के राख्नु छ, केही राख्नु छैन भने यसरी डिलिट पनि गरिदिन सक्यो। इयर जस्तै फर इक्जाम्पल 2020 यसरी राखेर तपाईँले यो पेपरलाई प्रिन्ट गर्नुभयो भने चाहिँ यो हामीले कभरको रूपमा युज गर्न सक्यौँ। यसरी कभर पेजहरू चाहियो भने चाहिँ हामीले इन्सर्टको कभर पेज भन्ने अप्सनलाई युज गर्न सक्छौँ। र अब यसलाई डिलिट गर्नु छ, कन्ट्रोल ए गरेर डिलिट गरिदिउँ, यो सबै डिलिट हुन्छ। र त्यस्तै गरी अर्को अप्सन छ ब्ल्याङ्क पेज। यो ब्ल्याङ्क पेजको meaning insert a new blank page at the cursor position भनेको छ। यसको मिनिङ जस्तै हामीले टाइप गर्दै जाँदाखेरि एउटै पेजमा एउटै फुल पेज टाइप नहुन पनि सक्छ। फर इक्जाम्पल जस्तै हामीले टाइप गर्दै जाँदाखेरि दुईवटा प्याराग्राफ टाइप गऱ्यौँ, यसरी दुईवटा प्याराग्राफ टाइप गऱ्यौँ र यो पेजमा चाहिँ यति मात्रै राखेर, यो दुईवटा प्याराग्राफ मात्रै राखेर बाँकी टेक्स्टहरू चाहिँ हामीले अर्को पेजदेखि सुरु गर्नु छ भने हामी के गर्न सक्छौँ, ब्ल्याङ्क पेज गरेर लिन सक्छौँ। फर इक्जाम्पल अहिले दुईवटा मात्रै प्याराग्राफ टाइप गरेका छौँ। अब यसमा के छ, मुनि हेऱ्यौँ भने अर्को पेज एड भएको छैन, जस्ट यही एउटा मात्रै पेपर छ, यहाँभन्दा मुनि छैन। अर्थात् हामी यहाँ पनि हेर्न सक्छौँ टोटल पेज 1 मात्रै छ। अब यत्तिकैमा अर्को पेज एड गर्नु छ भने यदि फुल पेज टाइप भएको भए अटो आफै पेज एड हुन्थ्यो र फुल पेज टाइप नभइकन डाइरेक्टली एड गर्नु छ भने चाहिँ तपाईँले लास्टमा कर्सर राखेर यसरी यहाँ ब्ल्याङ्क पेजमा क्लिक गरिदिउँ, अर्को पेज चाहिँ अटो एड हुन्छ। ब्ल्याङ्क पेजमा क्लिक गर्ने बित्तिकै आउँछ। अब यहाँदेखि तपाईँले अर्को के राख्नु छ, के डकुमेन्ट बनाउनु छ बनाउन सक्यो आफ्नो इच्छा अनुसार। र अर्को पेज ब्रेक छ। पेज ब्रेकको मिनिङ चाहिँ पेजलाई ब्रेक गर्नु छ भने फर इक्जाम्पल जस्तै हाम्रो यहाँ अहिले दुईटा प्याराग्राफ छ, यो पेजमा पनि हामीलाई एउटा मात्रै राख्नु छ र यो यहाँदेखि चाहिँ अर्को पेजदेखि सुरु गर्नु छ, यो टेक्स्ट चाहिँ अर्को पेजमा लानु छ भने कहाँदेखि अर्को पेजमा लाने हो त्यसको अगाडि ठ्याक्क अगाडि चाहिँ कर्सरलाई राख्ने र पेज ब्रेकमा क्लिक गरिदिने। यो पेज यसरी ब्रेक भयो। अब यहाँ हेरौँ, हाम्रो फर्स्ट पेजमा एउटा मात्रै प्याराग्राफ छ, सेकेन्ड पेजमा एउटा छ, थर्ड पेजमा एउटा छ, टोटल पेज 3 भयो। एउटा ब्ल्याङ्क पेज गरेर लियौँ, अर्को पेज ब्रेक गरेर लियौँ। यसरी पेजहरूलाई चाहिँ यो पेजेसबाट मिलाउन सकिन्छ, यो पेजेस भन्ने ट्याबबाट। अर्को छ एकदमै युजफुल अप्सन टेबल। कुनै पनि डकुमेन्टहरूमा टेबल बनाउनु छ भने टेबल अप्सन एकदमै युज भएको पाइन्छ। यो टेबल अप्सनको सबै टेबल यो अप्सनको भित्री अप्सनहरू पनि हुन्छ, यो सबै जान्नुभयो भने टेबलमा तपाईँलाई कुनै पनि समस्या हुने छैन। टेबलमा क्लिक गर्दाखेरि यहाँ सुरुमा इन्सर्ट टेबल भन्ने छ। अब इन्सर्ट टेबल सुरुमा हामीलाई के हुनु पर्यो, यो कर्सर टेबल चाहिँ कहाँ राख्ने, कर्सरलाई त्यहाँ लगेर राख्न पर्यो। जस्तै यहाँ टेबल बनाउनु छ भने कर्सर यसरी राख्न पर्यो, हामीले कर्सरलाई यहाँ राख्यौँ अहिले। अब टेबलमा गएर कति बाई कतिको टेबल लिने यसरी लिन सकिन्छ। 4x3, यसको मिनिङ चारवटा कोलम तिनवटा रो, यसरी पनि लिन सक्यो। क्लिक गरिदियौँ भने त्यही टेबल यसमा आउँछ। र अर्को तरिका भनेको यहाँ मुनि गएर इन्सर्ट टेबलमा गएर नम्बर अफ कोलम, कतिवटा कोलम लिने र नम्बर अफ रो, कति रो लिने, यहाँ यसरी टाइप लिन सक्छौँ हामी। 5x4। Auto fit behaviour भन्ने छ, फिक्स कोलम विथ भन्ने छ। अटो राखिदियो भने चाहिँ अटो यो डिफल्ट माइक्रोसफ्ट अफिसले चाहिँ अटो जति राखेको छ साइज त्यो अनुसार आउँछ। यदि हामीले चेन्ज गर्नु छ भने साइज यहाँबाट यसरी चेन्ज गर्न सक्छौँ हामी, यो कति इन्चको लिने यसरी लिन सक्छौँ। अटो फिट टु कन्टेन्ट, कन्टेन्टमा टेक्स्टमा फिट हुने खालको लिने हो कि अटो फिट टु विन्डो, यो पेपरको विन्डो अनुसार फिट हुने लिने हो कि कुन लिनु छ चुज गरेर ओके गरिदिने। नर्मल्ली हामीले यो फिक्स कोलम विथ अटो राखेर लिए पनि पछि हामीले यसलाई एडिट गर्न सक्छौँ र ओके गरिदिउँ। यसरी टेबल आयो। टेबलमा यो कोलम भयो 1 2 3 4 5 कोलम, रो गर्ने हो भने 1 2 3 4 चाहिँ रो आयो। र यसरी टेबल लिइसकेपछि यतापट्टि यहाँ अप्सन डिजाइन र लेआउट भन्ने अप्सन आइरहेको हुन्छ। डिजाइनको पनि टेबल टु लेआउट दुईटा अप्सन यसरी एड हुन्छ। यदि हामीले टेबलभन्दा बाहिर क्लिक गऱ्यौँ भने त्यो अप्सन हाइड हुन्छ, यसमा अहिले छैन। र टेबलभित्र क्लिक गर्ने बित्तिकै त्यो अप्सनहरू एक्टिभ हुन्छ, त्यो अप्सन चाहिँ देखिन्छ, डिजाइन र लेआउट भन्ने अप्सन। यो दुईटा अप्सन राम्रोसँग जान्नुभयो भने टेबलमा तपाईँलाई कुनै पनि समस्या हुने छैन। यो डिजाइन, सुरुमा डिजाइनको हेरौँ। अब डिजाइनको मिनिङ यताबाट हेरौँ। जस्तै डिजाइनमा टेबल स्टाइल भन्ने छ। यो टेबल स्टाइलको मिनिङ चाहिँ कस्तो खालको टेबल स्टाइल लिने, यहाँबाट सेलेक्ट गर्न सक्छौँ हामी, कस्तो खालको लिनु छ एउटा सेलेक्ट गरौँ, त्यही अनुसार बस्छ। र यतापट्टि यो टेबल स्टाइल अप्सन छ, यसको मिनिङ हेडर रोमा टिक मार्छ, त्यही भएर हेडर रो चाहिँ यसरी हाइलाइट छ। यहाँ कलर हेडर रो भन्नाले टप रो चाहिँ यसरी हाइलाइट छ र यसलाई क्लिक गरेर यो टिक मार हटायौँ भने त्यही अनुसार यसको कलर हट्छ। यो चाहिँ क्लिक गर्दाखेरि देखिने अप्सन हो। के गर्ने, यसरी चुज गरेर लिन सक्छौँ हामी। रो टोटल रोमा क्लिक गर्दाखेरि रोमा अर्का लाइनिङ चेन्ज भएको जस्तो देखियो। लास्ट कोलम, अब यिनीहरू यो देखिरहेको छैन, यसको मिनिङ यसलाई युज हुने खालको यहाँ डिजाइन सेलेक्ट गर्न पर्यो हामीले, कस्तो खालको लिनु छ। फर इक्जाम्पल हामीलाई यस्तो लियौँ रे हामीले। अब यसमा टोटल रो गऱ्यौँ भने हो रोमा पनि चेन्ज भयो, लास्ट कोलम पनि हाइलाइट हुन्छ। यसरी चेन्ज गर्न सक्यो, जस्ट यो क्लिक गर्दाखेरि देखिने अप्सन हो। र यतापट्टि अर्को स्याडिङ अप्सन छ। स्याडिङले हामीले वान बाई वान कलर पनि फिल गर्न सक्छौँ। यसमा क्लिक गरेर कुन कलर लिने, स्याडिङमा गएर कलर सेलेक्ट गर्न सक्छौँ हामी। फर इक्जाम्पल रेड राख्नु छ, सेल वाइज चाहिँ हामीले यसरी कलर चुज गर्न सक्छौँ। र अर्को बोर्डर अप्सन छ।
अब बोर्डरलाई कस्तो राख्ने, अब फर्स्ट बोर्डर चुज गरौँ। यहाँबाट बोर्डरको लाइन स्टाइल कस्तो लिने, फर इक्जाम्पल मैले यो डबल लाइनवाला लिएँ। र त्यस्तै गरी यसमा गएर मोटाइ कतिको लिने यहाँबाट चुज गरेँ र पेन कलर पनि एउटा सेलेक्ट गरिदिउँ, जस्तै रेड सेलेक्ट गरिदिउँ। अब हामीले क्लिक गऱ्यौँ, यहाँ जहाँ क्लिक गऱ्यौँ त्यहाँ चाहिँ यसरी लाइन चेन्ज हुन्छ। अर्थात् यो ड्र टेबललाई हटाएर यसरी हटाएर हामीले यसरी सेल अर्थात् रो पुरैको गर्नु छ भने रोलाई यसरी हाइलाइट गरौँ, क्लिक गरेर यसरी ड्र गरिदिउँ, हाइलाइट हुन्छ। हाइलाइट गरिसकेपछि यसरी हाइलाइट गरिसकेपछि बोर्डरमा गएर बोर्डर, यसको टप बोर्डरमा क्लिक गऱ्यौँ भने यो टप बोर्डर अगाडिको लाइन चाहिँ हामीले जस्तो लाइन सेलेक्ट गऱ्यौँ त्यो अनुसार बस्छ। त्यस्तै गरी बटम बोर्डर त्यस्तो बनाउने हो कि left border, right border, no border, कुनैमा पनि बोर्डरै नराख्ने हो कि अल बोर्डर सबैतिर राख्ने हो कि अल सेलेक्ट गरेका थियौँ त्यही भएर सेलेक्ट भएकोमा मात्रै भयो। हामीले टेबलभित्र मात्रै क्लिक गरेर अल बोर्डर गरिदियौँ भने सबैमा बस्छ फेरि। अर्थात् टेबलको यसमा क्लिक गरेर अल बोर्डरमा क्लिक गरौँ, सबैमा त्यस्तै बस्यो। यसरी युज गर्न सकिन्छ। र अर्को छ यता ड्र टेबल। ड्र टेबल फेरि ड्र गर्नु छ भने क्लिक गरेर कहाँनिर ड्र गर्नु छ यसरी क्लिक गरेर ड्र्याग गरिदिउँ, यो ड्र हुन्छ। अर्को इरेजर छ, इरेज गर्नु छ भने कतिलाई इरेज गर्नु छ यसरी ड्र गरिदिने, इरेज हुन्छ। यसरी हामी लिन सक्छौँ। यो भयो टेबल टुलको डिजाइन अप्सन। र त्यस्तै गरी लेआउट छ। लेआउटको मिनिङ हामीले कन्ट्रोल जेड अन्डु गऱ्यौँ, पहिला जस्तो थियो त्यस्तैमा लियौँ यसलाई। हाम्रो टेबल पहिला यस्तो थियो। अब यसको लेआउट अप्सन छ। लेआउटमा यतापट्टि छ सेलेक्ट अप्सन। सेलेक्टको मिनिङ हाइलाइट। सेलेक्ट गर्नु छ भने के सेलेक्ट गर्ने, अब जस्तै सेलेक्ट सेलमा क्लिक गरौँ, जहाँ क्लिक भएको थियो त्यो सेल मात्रै सेलेक्ट भयो। त्यस्तै गरी सेलेक्ट सेल पछि अर्को अप्सन छ सेलेक्ट कोलम। फर इक्जाम्पल हामीलाई यो कोलम सेलेक्ट गर्नु छ, क्लिक गरेर सेलेक्टको सेलेक्ट कोलममा क्लिक गरिदिउँ, कोलम सेलेक्ट हुन्छ। र त्यस्तै गरी अर्को छ सेलेक्ट रो, कुन चाहिँ रो सेलेक्ट गर्ने, क्लिक गर्ने। यसरी क्लिक गरिसकेपछि सेलेक्टको सेलेक्ट रो, रो सेलेक्ट भयो। त्यस्तै गरी अर्को सेलेक्ट टेबल छ, सेलेक्ट टेबल, यसमा क्लिक गरिदियो भने पुरै टेबल चाहिँ सेलेक्ट हुन्छ। जस्ट हाइलाइट, अर्थात् यसरी सेलेक्ट गर्नुको सट्टामा माउसले क्लिक गरेर नछोडिकन ड्र्याग गर्न पनि सक्छौँ, कति सेलेक्ट गर्ने यसरी म्यानुअली पनि हामीले सेलेक्ट गर्न सक्छौँ। अर्को भ्यू ग्रिड लाइन छ। यो भ्यू ग्रिड लाइनको मिनिङ चाहिँ जस्तै कुनै टेबलहरू चाहिँ डिजाइनहरूमा कुनै टेबल डिजाइनमा चाहिँ लाइनहरू हाइड भएको हुनसक्छ। जस्तै फर इक्जाम्पल यहाँबाट सेलेक्ट गरौँ हामी, ल यो खालकोमा हेऱ्यौँ भने यो टेबलमा कोलमको लाइनिङहरू छुट्टिएको छैन, लाइनिङ सो भएको छैन कोलमको। यस्तो टेबललाई चाहिँ यस्तो टेबल छ भने चाहिँ भ्यू ग्रिड लाइन गर्दाखेरि त्यो लाइनहरू पुरै सो हुन्छ। हटाउनु छ फेरि भ्यू ग्रिड लाइनमै क्लिक गरिदिने, यो हट्छ। के गर्नु छ आफ्नो इच्छाअनुसार यसरी लिन सक्यो। अर्को प्रपर्टिज छ। प्रपर्टिजको मिनिङ अब टेबलको प्रपर्टीहरू हेर्नु छ भने जस्तै टेबल चाहिँ लेफ्ट साइडमा छ अरे होइन, टेक्स्ट ऱ्यापिङ भन्नाले वरिपरि टेक्स्ट टाइप गर्न सक्ने कि नसक्ने भन्न खोजेको, नन छ अहिले, वरिपरि भन्नाले लेफ्ट राइटमा टाइप गर्न सकिएन, अराउन्ड राख्यो भने वरिपरि टाइप गर्न सकियो। अब टेबललाई कता सेन्टरमा राख्ने कि राइटमा राख्ने कि यसरी चेन्ज गर्न सकियो हामीले यो प्रपर्टिजबाट। र त्यस्तै गरी अर्को डिलिट अप्सन छ। अब डिलिटमा पनि के डिलिट गर्ने भन्ने कुरा आउँछ। टेबलको कुन चाहिँ पार्टलाई डिलिट गर्ने, फर इक्जाम्पल यो सेललाई डिलिट गर्नु छ लास्टको, क्लिक गर्ने र डिलिटमा गएर डिलिट सेल गरिदिने, सिफ्ट सेल लेफ्ट भनेर चाहिँ ओके गरिदिउँ, डिलिट भयो। यो चाहिँ सेल चाहिँ लेफ्ट साइडमा सिफ्ट भयो। र त्यस्तै गरी अर्को छ डिलिट कोलम। कोलम नै डिलिट गर्नु छ, फर इक्जाम्पल यो कोलम डिलिट गर्नु छ, क्लिक गरिदिउँ, डिलिटमा गएर डिलिट कोलममा क्लिक गरिदिउँ, त्यो कोलम डिलिट भयो। त्यस्तै गरी डिलिट रो छ, रो डिलिट गर्नु छ भने अहिले यहाँ चारवटा रो छ। फर इक्जाम्पल हामीले यहाँ केही टाइप गऱ्यौँ, यसको माथि पनि केही टाइप गऱ्यौँ, अब बिचमा केही टाइप गरेको छैन, यो बिचको रो चाहिँ डिलिट गर्नु छ भने डिलिटको डिलिट रोमा क्लिक गरिदिउँ, त्यो रो डिलिट हुनुपर्छ है, डिलिट भयो। र त्यस्तै गरी अर्को छ डिलिट टेबल, यसमा क्लिक गरिदियौँ भने हाम्रो पुरै टेबल डिलिट हुन्छ। Control Z undo. र त्यस्तै गरी लेआउटको डिलिट अप्सन पछि अर्को छ इन्सर्ट एबभ र इन्सर्ट बिलो। यसको मिनिङ टेबलमा तल र माथि थपिने भनेको रो मात्रै हुन्छ। फर इक्जाम्पल हामीले यहाँ केही टाइप गऱ्यौँ, यसको माथि एउटा मात्रै रो छ, हामीलाई दुईवटा बनाउनु छ भने यसरी क्लिक गरेर इन्सर्ट एबभ गरिदिउँ, माथि एउटा रो थप्यो। र त्यस्तै गरी इन्सर्ट बिलो, तल दुईवटा रो छ, अब तिनवटा बनाउनु छ भने इन्सर्ट बिलो जहाँ क्लिक गर्यो त्यसको तल यसरी यो भयो, एड भयो। त्यस्तै गरी इन्सर्ट लेफ्ट र इन्सर्ट राइट छ। इन्सर्ट लेफ्ट र राइटमा थपिने भनेको कोलम हुन्छ जहिले पनि। फर इक्जाम्पल हामीले यसमा केही टाइप गऱ्यौँ, अब यसको यतापट्टि दुईवटा कोलम छ अहिले, यसको यतापट्टि राइट साइडमा चाहिँ सरी लेफ्ट साइडमा चाहिँ दुईवटा कोलम छ, तिनवटा बनाउनु छ भने इन्सर्ट लेफ्ट गरिदिउँ, तिनवटा भयो। त्यस्तै गरी यसको यतापट्टि दुईवटा कोलम छ राइट साइडमा, राइट साइडमा पनि तिनवटा बनाउनु छ भने यसमा क्लिक गरिदिउँ, तिनवटा भयो। यसरी टेबल बनाइसकेपछि हामीले कोलम रोहरू एड गर्न पनि सक्छौँ। अर्थात् सर्टकट तरिका एड गर्नु छ भने सर्टकटको लागि हामीले लास्ट सेलमा क्लिक गरेर ट्याब प्रेस गर्न पनि सक्छौँ। जति ट्याब प्रेस गर्दै गयो लास्टमा राखेर त्यति रो चाहिँ बढ्दै जान्छ। र त्यस्तै गरी इन्सर्ट राइट, यो पछि मर्ज अप्सन छ। अब सेलहरूलाई मर्ज गर्नु छ भने कुन कुन सेललाई, जस्तै हामीले टाइटलको यो पुरै टेबल बनाउँदाखेरि फर्स्ट रो चाहिँ मर्ज गर्नु छ भने फर्स्ट सेलेक्ट गर्न पर्यो। सेलेक्टको लागि सेलेक्ट सेल गरिदिउँ, सरी सेलेक्ट रो गरिदिउँ, रो सेलेक्ट भयो र मर्ज सेलमा क्लिक गरिदिउँ। यो मर्ज भयो, एउटै सेल भयो, यो बिचको लाइनहरू छैन, एउटै भयो। अब यसमा के टाइप गर्ने, टाइम टेबल अफ जुन 2020। अब यसलाई सेन्टरमा राख्नु छ, यताबाट पनि मिलाउन सक्यो, सेन्टर कता राख्ने, यसरी टेबलहरू मिलाउन सक्यो। यो एउटै सेल भयो। यसरी मर्ज गरेर लिनु छ भने यो मर्ज सेलको युज गर्न सकिन्छ। अर्को स्प्लिट सेल छ। अब मर्ज गरिसकेपछि फेरि त्यसमा एड गर्नु छ भने कतिवटा कोलम बनाउने, यसलाई क्लिक गरेर यसरी क्लिक गरेर हामीले स्प्लिट सेलमा क्लिक गरिदिउँ र यसमा कोलम कतिवटा बनाउने, रो कतिवटा बनाउने। जस्तै कोलम यसमा तिनवटा बनाइदिउँ, रो 1 नै ओके गरिदिउँ। यहाँ तिनवटा कोलम भयो, 1 2 3, तिनवटा कोलम चाहिँ यसरी बस्यो। यो भयो स्प्लिट सेल। कन्ट्रोल जेड गरिदिउँ ब्याक पहिलेकै सिचुएसनमा ल्याउनलाई। त्यस्तै गरी अर्को छ स्प्लिट टेबल। टेबललाई टुक्र्याउनु छ भने कहाँदेखि टुक्र्याउने हो, यसरी क्लिक गरेर स्प्लिट टेबलमा क्लिक गरिदिउँ, यो टेबल चाहिँ स्प्लिट हुन्छ, टेबल टुक्रिन्छ, दुईवटा टेबल भयो। फेरि कन्ट्रोल जेड पहिलाको जस्तै गरिदिउँ। यदि टेबललाई टुक्र्याउनु छ भने मात्रै स्प्लिट टेबल। अर्को छ अटो फिट। अब हामीले अटो फिटमा अटो फिट कन्टेन्ट गरिदियो भने कन्टेन्ट जति टाइप भएको छ त्यो अनुसार टेबल चाहिँ मिल्छ। जस्तै यो कोलम ठुलो छ, अलि यहाँ टाइप भएको छ त्यही भएर ठुलो छ, यो कोलम सानो छ, टाइपै भएको छैन, जति टाइप भएको छ त्यो अनुसार यसरी मिल्छ। अटो फिट विन्डो र कोलम विथ गरिदियो भने चाहिँ यो चाहिँ विन्डोमा मिल्ने गरेर देखिन्छ, अटो फिट भयो। त्यस्तै गरी अर्को हाइट र वाइड भन्ने छ। अब जस्तै यो रोको हाइट बढाउनु छ भने कुन रोको गर्ने, क्लिक गरेर यसलाई बढाउन सक्यो यसरी, र घटाउनु छ तल्लो यो पोइन्टमा क्लिक गरिदिउँ, घट्छ यसरी। कति लिनु छ आफ्नो इच्छाअनुसार यसरी सेलेक्ट गर्न सकियो। र त्यस्तै गरी वाइड छ, वाइडलाई यो कोलमको वाइड चाहिँ बढाउने कि घटाउने, कति घटाउनु छ र कति बढाउनु छ। तपाईँलाई फिक्स कुनै पनि डकुमेन्टहरू बनाउँदाखेरि फिक्स यति बाई यतिको वाइड हाइट चाहियो भने चाहिँ यहाँबाट हामीले टाइप गरेर राख्न सक्छौँ डाइरेक्ट। अर्को छ डिस्ट्रिब्युट रो र डिस्ट्रिब्युट कोलम छ। जस्तै यो रोलाई पनि अलिक ठुलो बनाइदिउँ। यो डिस्ट्रिब्युट रोको मिनिङ हामीले यसरी टेबलहरू एडिट गर्दै जाँदाखेरि टेबलको रोको साइजहरू चाहिँ कुनै ठुलो कुनै सानो हुनसक्छ र पछि हामीले इक्वल सबैलाई चाहिँ इक्वल रूपमा लिनु छ भने यसरी बनाइसकेपछि डिस्ट्रिब्युट रोमा क्लिक गरिदिउँ, सबैको साइज रोको टेबलको रोको साइज चाहिँ सबैको इक्वल हुन्छ। र त्यस्तै गरी डिस्ट्रिब्युट कोलममा अहिले के छ, कुनै कोलम ठुलो छ कुनै कोलम सानो छ, डिस्ट्रिब्युट कोलममा गरिदियो भने पनि कोलमको साइज इक्वल हुन्छ। कुनै टेबलहरूमा कुनै चार्टहरू बनाउँदाखेरि यो अप्सनको युज गर्न सकिन्छ। र त्यस्तै गरी एलाइनमेन्ट छ। यो एलाइनमेन्टको मिनिङ जस्तै यो रोलाई हामीले अलिक ठुलो बनाइदियौँ, अहिलेलाई यसरी ठुलो बनाइदियौँ र कोलम पनि ठुलो बनायौँ हामीले यसरी। टाइप गर्दाखेरि जस्तै यो अहिले के छ, यो टपमा छ, यसको मिनिङ यो टपको लेफ्ट साइड, अहिले टाइप गर्दाखेरि टपको लेफ्टबाट टाइप हुन्छ, टपको सेन्टरबाट टाइप गर्नु छ यो सेन्टरदेखि टाइप हुन्छ, टपको राइटदेखि टाइप गर्नु छ सेलको राइटदेखि टाइप हुन्छ। त्यस्तै गरी यो मिडलको लाइन हो, मिडलको लेफ्टदेखि गर्नु छ कि बिचमा आयो, यसरी सेलको चाहिँ बिच भागमा आयो, बिचको पनि लेफ्टदेखि टाइप भयो। त्यस्तै गरी मिडलको सेन्टर बिचदेखि, त्यस्तै गरी मिडलको राइट, राइटदेखि टाइप, त्यस्तै गरी बटमको लेफ्ट, बटमको सेन्टर, बटमको राइट। अब कता राख्नु छ टेक्स्टलाई आफ्नो इच्छाअनुसार यसरी लिन सकियो। र त्यस्तै गरी अर्को टेक्स्ट डाइरेक्सन छ, यसको मिनिङ टेक्स्टलाई कता चाहिँ रोटेट गर्ने, टेक्स्ट डाइरेक्सनमा क्लिक गरेर यसरी चेन्ज गर्न सकिन्छ। कता लिने हो क्लिक गर्दै जाँदाखेरि चेन्ज हुन्छ, यसरी कहाँ राख्नु छ क्लिक गर्दै लिन सकियो। त्यस्तै गरी सेल मार्जिन छ। सेल मार्जिनको मिनिङ चाहिँ हामीले टाइप गर्दाखेरि जस्तै माइक्रोसफ्ट वर्ड यसमा के छ, यसमा हेऱ्यौँ भने हामीले यो ग्याप छ, यो लाइनदेखि यो लेटरसम्मको ग्यापलाई चाहिँ सेल मार्जिन भनिन्छ। यो सेल मार्जिन कति फिट गर्ने भन्ने कुरा हो। कुनै बेला हामीले टेबल ठुल्ठुलो टेबलहरू बनाउँदाखेरि त्यसमा टेक्स्टहरू अटाउनु पर्ने हुनसक्छ, त्यतिखेर यो मार्जिनलाई हल्का घटायौँ भने पनि यो यसमा चाहिँ टेक्स्टहरू अट्ने सम्भावना धेरै हुन्छ। त्यसको लागि चाहिँ सेल मार्जिनमा गएर कति राख्ने, यसमा टप बटममा 0 0 छ, त्यस्तै गरी लेफ्ट राइटमा 0.08 0.08 को ग्याप छ। अब हामीले यो टेक्स्टलाई माथि टपमा राख्यौँ भने टपमा यसको मार्जिन देखिँदैन, तर लेफ्ट र राइटमा मार्जिन देखिन्छ। अब यहाँ पनि त्यही अनुसार सेटिङ छ, यसमा लेफ्ट र राइटमा मात्रै यहाँ भ्यालु छ र टप र बटममा 0 0 छ भ्यालु, त्यही भएर यसको ग्यापिङ यसरी देखाएको छ। अब लेफ्ट र राइटमा पनि हामीले यसमा 0 0 राख्यौँ भने फर इक्जाम्पल 0, यसमा पनि 0 राख्यौँ भने यसरी 0 राख्यौँ भने अब यसको ग्यापिङ, यो ग्यापिङहरूलाई याद राख्नु होला। ओके गरिदिउँ, टाइट भयो, पहिलाको भन्दा केही टाइट भयो। यसरी सेल मार्जिनलाई पनि मिलाउन सक्यो हामीले। र अर्को सर्ट अप्सन छ। सर्टको मिनिङ हामीले यो कोलममा टाइप भएको टेक्स्टलाई डिलिट गरिदिउँ। अब यहाँ केही टाइप गरिदिउँ, जस्तै फर इक्जाम्पल अब यसमा सर्ट अप्सनमा क्लिक गरेर अब यहाँ चुज गर्न सकिन्छ यो कोलम 1। अब यसलाई के गर्ने, एसेन्डिङ गर्ने कि डिसेन्डिङ गर्ने। कोलम कुनमा छ हाम्रो, कोलम 2 मा छ, कोलम 2 लाई राखौँ, यसमा कोलम 2 छ। त्यस्तै गरी एसेन्डिङ राख्ने कि डिसेन्डिङ, एसेन्डिङ राख्यो भने ए टु जेड र डिसेन्डिङ गऱ्यो भने जेड टु ए उल्टो। यसरी सेलेक्ट गरेर ओके गरिदिउँ, यहाँ चेन्ज भयो। अघि अनिता भन्ने लास्टमा थियो, अहिले टपमा गयो। एबाट फेरि बी सुरु भएको छ, अर्को बी रहेछ, बी सीको स्टार्ट छैन, डीबाट आयो। यसरी चाहिँ हामीले सर्ट अप्सन युज गर्न सक्छौँ। त्यस्तै गरी अर्को अप्सन छ रिपिट हेडर रो। यसको मिनिङ जस्तै टेबललाई चाहिँ हामीले हेडर हुने गरेर डिजाइन चेन्ज गरिसकेपछि डिजाइनको एउटा सेलेक्ट गरौँ। यो भयो हेडर। यो हेडर सेम अरू रोमा चाहिँ सेम यस्तै डिजाइनबाट राख्नु छ भने, डिजाइन जस्तै यही डिजाइन जस्तै राख्नु छ भने फर्स्ट हामी लेआउटमा गएर यहाँबाट रिपिट हेडर रोमा क्लिक गर्ने र कुनमा राख्नु छ त्यसमा क्लिक गरेर फेरि रिपिट हेडर रोमा क्लिक गरिदिने। यसरी सेम त्यही डिजाइन चाहिँ कपी हुन्छ यो रिपिट हेडर रोबाट। अर्को छ यता कन्भर्ट टु टेक्स्ट। यो कन्भर्ट टु टेक्स्टको मिनिङ टेबललाई चाहिँ टेक्स्टमा कन्भर्ट गर्नु छ भने यसको लागि कन्भर्ट टु टेक्स्ट। अब केमा कन्भर्ट गर्ने, ट्याब्समा, प्याराग्राफ मार्क्स, कमा अर्थात् अरू कुनै साइन अदरमा राखेर फर इक्जाम्पल हामीले एट the रेटमा चेन्ज गर्नु छ भने एट the rate राखेर ओके गरिदिउँ। टेबलको सट्टामा एट the rate आउँछ, टेबल हट्यो, कन्भर्ट भयो। कन्ट्रोल जेड फेरि अन्डु। र त्यस्तै गरी अर्को छ कन्भर्ट टु टेक्स्ट पछि फर्मुला छ। जस्तै हामीले नर्मल फर्मुलाहरू यो टेबलमा राख्नु छ भने कुनै नम्बरिङहरू राख्थ्यौँ यसरी, यो एड गरेर चाहिँ यसमा राख्नु छ भने कहाँ राख्नु छ यसरी क्लिक गरेर फर्मुलामा क्लिक गरौँ र सम एबोभ भन्ने यो अनुसार अटो यहाँ मिलिसकेको हुन्छ। यो हामीले जसरी नम्बरिङ इन्टर गरेको छौँ माथि चाहिँ नम्बर इन्टर भएको छ, त्यही भएर सम एबोभ भनेर आयो। जुन हामीले लेफ्टबाट फिलअप गऱ्यौँ भने सम लेफ्ट भनेर आउँछ, राइटबाट गऱ्यौँ भने सम राइट। अब यसरी आइसकेपछि ओके गरिदिउँ, त्यही अनुसार अटो चाहिँ यो सबै नम्बरिङ एड भएर यहाँ देखायो रिजल्ट 102 हुन्छ अरे टोटल। यसरी फर्मुला पनि युज गर्न सक्छौँ। यो भयो इन्सर्टको टेबलको अप्सन। यति अप्सनहरू तपाईँले राम्रोसँग जान्नुभयो भने टेबलमा कुनै पनि समस्या हुने छैन। आजको भिडियोमा हामी यति नै गर्छौँ। बाँकी अरू अप्सनहरू, इन्सर्टको अरू अप्सनहरू चाहिँ हामी अर्को भिडियोमा लिएर आउनेछौँ। भिडियोहरू हेर्नका लागि लर्निङ पोइन्ट युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथमा लाइक, कमेन्ट, सेयर गरेर नयाँ नयाँ यस्तै भिडियोहरू बनाउन हामीलाई प्रोत्साहन दिनुहुनेछ भन्ने आशा गरेका छौँ। धन्यवाद।